तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल। नमस्कार अनि स्वागत छ सनातन नेपालको युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण मित्रजनलाई हार्दिक नमन गर्न चाहन्छु। धार्मिक ज्ञानवर्धक जानकारी, राशिफल, पुराण तथा विभिन्न ज्ञानवर्धक जानकारीको लागि हाम्रो सनातन नेपाल च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। आज म पुनः हजुरहरू समक्ष ज्येष्ठ महिनाको शुक्ल पक्षमा पर्ने निर्जला एकादशीको बारेमा लिएर महात्म्य लिएर उपस्थित भएको छु। यो वर्ष निर्जला एकादशीको व्रत 2082 साल जेठ महिनाको 24 गते शनिबार रहेको छ। 23 गते शुक्रबार एकादशी अहोरात्र भए तापनि दशमीले युक्त भएको कारणले गर्दा एकादशी 24 गते हामीले व्रत लिनुपर्ने उत्तम रहेको छ। 24 गते शनिबार एकादशीको व्रत गर्नलाई अत्यन्त उत्तम समय रहेको छ। यही एकादशीको महात्म्य लिएर म हजुर समक्ष उपस्थित भएको छु। यो विशेष एकादशी रहेको छ जसको नाम अत्यन्त अद्भुत रहेको छ, निर्जला, जसमा जल पनि ग्रहण नगर्नुपर्ने भन्ने अर्थ राख्छ। तसर्थ निर्जला एकादशी जुन दिन तुलसीको दल राख्ने, विभिन्न फुलहरूका तुलसीका दल राख्न अत्यन्त पावन दिन पनि रहेको छ यो 24 गतेको एकादशी। यो निर्जला एकादशी जुन एकादशीको महात्म्यमा बताइएको छ, भीमसेन जो भीम महाराज हुनुहुन्छ, भीम महाराजले व्यासजी महाराजसँग गरेको प्रश्न यसमा रहेको छ, अत्यन्त पावन। भीमसेनले भन्नुहुन्छ, म ठुलो ज्यान पनि भएको, ठुलो पेट भएको, नामै वृकोदर, अत्यन्त भोक लागिरहन्छ, धेरै खाइरहन्छु, मलाई सामान्य थोरै भोजन गरेर कहिले सन्तुष्ट हुँदैन। तसर्थ थोरै भोजन गर्नाले मेरो क्षुधा कहिले पनि, मेरो भोक कहिले पनि सन्तुष्ट हुँदैन। तसर्थ म धेरै भोजन गरिरहनु पर्ने व्यक्ति, भोजन नगरिकन बस्न नसक्ने व्यक्ति, यस्ता व्यक्तिका निमित्त एकादशीको व्रत कसरी गर्ने? एकादशीको व्रत हाम्रा दाजुहरू युधिष्ठिर महाराज, नकुल, सहदेव, अर्जुन सम्पूर्ण व्यक्तिहरू प्रत्येक एकादशीको व्रत गर्नुहुन्छ महाराज, तर म एकादशीको व्रत गर्न साह्रै असह्य छु, गर्न सक्दिनँ। एक दिन भोकै बसेँ भने मलाई साह्रै कष्ट हुन्छ। तसर्थ मलाई यस्तो एउटा व्रत बताउनुहोस् जुन व्रत गर्नाले सम्पूर्ण 12 महिनाभित्र जति पनि एकादशी पर्छन् ती सम्पूर्ण एकादशीमा गरेको व्रतको फल एउटै एकादशीमा प्राप्त हुने गरेको त्यति पावन भन्दा पनि पावन र उत्तम भन्दा पनि उत्तम कुनै एकादशी छ भने त्यो एउटा एकादशीमा चाहिँ म पनि व्रत बस्छु, जसको व्रतले सम्पूर्ण 12वटै महिनामा गरिने जो एकादशी छन् ती एकादशीको फल प्राप्त होस्। त्यस्तो उत्तम कुनै एकादशी व्रत छ भने हे महाराज व्यासजी, हजुरले मलाई त्यो एकादशीको बारेमा बताइदिनु होला। त्यो एकादशीको व्रत म जति भोक भए पनि, जति कष्ट भए पनि त्यसको विधि के छ त्यो विधि अनुसार म त्यो व्रत गर्छु भनेर आज स्वयं भीम महाराजले व्यासजीसँग प्रश्न गर्नुभयो। व्यासजी साह्रै प्रसन्न भएर भन्न लाग्दै हुनुहुन्छ, हे भीम, तिमी वृकोदर, त्यसै पनि नखाइकन गर्न सक्दैनौ, बस्न सक्दैनौ, तथापि पनि तिमीलाई अत्यन्त पावन एकादशीको बेलामा कुनै पनि एकादशीको व्रतमा अन्न ग्रहण गर्न त हुँदै हुँदैन, भोजन गर्न त हुँदै हुँदैन। यदि भोजन गर्यौ भने, अन्न ग्रहण गर्यौ भने अत्यन्त ठुलो पाप लाग्नेछ। तथापि पनि तिमी सक्दैनौ, तिम्रो शरीरमा क्षुधा, भोक प्यास सहन गर्न सक्ने क्षमता छैन भने तिमीलाई म उत्तम व्रतको बारेमा बताउँछु। यो उत्तम व्रत यति पावन छ कि ज्येष्ठ महिनाको शुक्ल पक्षमा जुन एकादशी तिथि आउँछिन् ती एकादशी तिथिको नाम निर्जला एकादशी। यदि त्यस दिन निर्जला एकादशीका दिन तिमीले भोजन नभएर जल पनि ग्रहण नगरिकन, पानी पनि ग्रहण नगरिकन व्रत गर्न सक्यौ भने त्यो व्रतको प्रभावले 12वटा महिनामा जुन एकादशीका व्रत गरिन्छन् ती सम्पूर्ण एकादशीको फल एउटा मात्रै एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ भीमसेन। तसर्थ अत्यन्त पावन यो निर्जला एकादशी रहेको छ। तिमीलाई म त्यही निर्जला एकादशीको व्रत गर्न अनुरोध गर्दछु। त्यो एकादशीको व्रत गर। त्यो एकादशीको व्रत गर्दा सकेसम्म जल ग्रहण गर्न हुँदैन, पानी पनि नखाइकन व्रत गर्नुपर्छ। तर आचमन गर्नका निमित्त जति पानी प्रयोग गरिन्छ त्यति आचमन गरे जतिको पानीले आचमन गरेर आचमन गरेको पानीमा दोष लाग्दैन, आचमन गर्न पाइन्छ। आचमनभन्दा बाहिरको कुनै पनि पानी अन्न ग्रहण नगरिकन तिमीले एकादशीको व्रत गरेर रातभर जागरण आदि कर्म गरेर पूर्ण बिहान भइसकेपछि ब्रह्म मुहुर्तमा बिहान स्नान आदि कर्म गरेर द्वादशी तिथिमा योग्य ब्राह्मणहरूलाई बोलाएर ब्राह्मणहरूलाई जलको दान गर्नाले, गाईको दान गर्नाले र सुखशय्याहरू दान गर्नाले यथेष्ट तिमीले सम्पूर्ण चाहेका कुराहरू पूर्ण हुन्छन्। एकादशीको दिन दिनभर भगवानको स्मरण गर्ने, त्रिविक्रम भगवानलाई सम्झेर हे भगवान म हजुरको शरणमा छु, हजुरले मलाई शक्ति दिनुहोला, मनमा एकादशीको व्रत गर्न सक्ने क्षमता दिनुहोला भनेर दिनभर भगवानको छेउमा भगवानको आराधना गरेर दिनलाई व्यतीत गर्नु, भगवानको भजन गरेर दिनलाई व्यतीत गर्नु, रात्रिमा जागरण बस्नु र द्वादशीका दिन योग्य ब्राह्मणहरूलाई बोलाएर मैले बताएअनुसार जलदान गर्नु, गाईदान गर्नु, सक्ने व्यक्तिले आफ्नो क्षमता अनुसार दान आदि कर्म गरेर ब्राह्मणहरूलाई पनि भोजन गराउनु र आफूले पनि भोजन गर्नु। हे भीमसेन, यदि तिमीले यो विधिबाट एकादशीको व्रत गर्यौ भने तिमीले वर्षभरिमा सम्पूर्ण एकादशीको व्रत अरूले गरे तापनि तिमीले केवल एउटा मात्रै एकादशी, यो एकादशीको व्रत गर्नाले सम्पूर्ण एकादशीको फल तिमीलाई प्राप्त हुनेछ। यो अत्यन्त पावन एकादशी। यस एकादशीका दिन तुलसीको दल राखेर, फुलहरूको दल राखेर तुलसीको पूजन गर्नलाई प्रारम्भ गर्ने अत्यन्त पावन एकादशी रहेको छ भीमसेन भनेर आज व्यासजी महाराजले यो एकादशीको माहात्म्य बताउनुहुन्छ। यो अत्यन्त पावन एकादशी रहेको छ। यो वर्ष 2082 सालको ज्येष्ठ महिनाको 24 गते शनिबारका दिन यो एकादशीको व्रत रहेको छ। तसर्थ तपाईँ हामी सबैजनाले यो एकादशीको व्रत गरेर भीमसेन जस्ता व्यक्ति जो केही क्षण भोजन नगरिकन बस्न नसक्ने व्यक्तिले त त्यो एकादशीको व्रत गर्न तत्पर भइरहनु भएको छ, गरिरहनु भएको छ। तसर्थ यो एकादशीको नाम भीमसेनी पनि रहेको छ। यो एकादशी तपाईँ हामीले व्रत गऱ्यौँ भने तपाईँ हामीले चिताएका सम्पूर्ण कुराहरू प्राप्त हुनेछन्। अत्यन्त पावन एकादशी रहेको छ र म पूर्ण जानकारी पनि गराउन चाहन्छु। 23 गते शुक्रबार अहोरात्र एकादशी भएको कारणले गर्दा लाग्दो तिथि, छोड्दो व्रतका नियम र दशमीले युक्त भएको एकादशी ग्रहण गर्न नहुने भन्ने शास्त्रका विधान भएको कारणले गर्दा एकादशीको व्रत 24 गते शनिबार रहेको जानकारीका साथमा हजुरलाई यो माहात्म्य पनि मैले संक्षिप्तमा जानकारी गराएको छु भन्दै हजुरहरू सबैलाई एकादशीको शुभकामना प्रदान गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।